आजको यो घटना हेरेपछि कुनै पनि सोसल मिडिया चलाउन मन भइरहेछ, न इन्स्टाग्राम न फेसबुक। हुनलाई त थोरै थोरै चलि नै रहेछ सबको मोबाइलमा, तर यति हुँदाहुँदै मनै हुँदैन कि कुनै पनि फेसबुक या इन्स्टाग्राम कि ओपन पनि गरौँ, जहाँ कसले नि खालि डेड बडी, खालि डेड बडी, कसैको टाउकोमा गोली लागेछ, कसैको छातीमाथि गोली लागेछ त होइन, हस्पिटलभित्र जुन बिरामी पसिसकेको छ, जसको कन्डिसन राम्रो छैन बुझ्नु न, उहाँलाई हस्पिटलभित्र पनि गएर गोली हानिराख्नु भएको छ। खै थाहै लाग्दैन कि यहाँ हाम्रो देशमा भइ के रहेछ। म त स्पिचलेस भइरहेको छु कि मलाई थाहा नै लागिरहेको छैन म कोसँग कुरा गर्नु, नबोलेपछि पागल भए जस्तै फिल भइरहेछ कि होइन। हामीलाई सुनेर यति नराम्रो फिल भइरहेछ, यति मतलब हुन्छ नि कि हो हाम्रो आफ्नै मान्छे मऱ्यो भनेर। त यो सरकारलाई, यो प्रहरीलाई गोली चलाउनुभन्दा पहिला अलिकति पनि दया लागेन हामीमाथि, या त्यो बच्चाहरूमाथि जसमाथि उनीहरूले यसरी बुलेट चलाएका छन् भन्नु। भर्खर स्कुल ड्रेसमा भएको ब्याग लट्काएको बच्चाहरूमाथि त्यसरी उनीहरूले जुन गोली चलाएर तिनीहरूलाई मारेका छन्, उनीहरूको घरमा प्यारेन्ट्समाथि के बितिरह्यो होला, उनीहरूले कुन जिन्दगी नै जिएको होला भन्नु। अहिले उहाँहरूलाई त थाहा पनि छैन कि आफ्नो लाइफमा के गर्ने, कसरी गर्ने। उहाँलाई त नर्मली एउटा करप्सनको विरुद्ध आन्दोलनमा गएको थियो, उहाँलाई पनि थाहा नहोला कि यो उहाँको लास्ट डे हो या त्यो आन्दोलनपछि तिनीहरू आफ्नो घर पनि जान सक्दैन भनेर। एक त हामी त्यस्तै पीडित छौँ यहाँ आफ्नो देशमा, विदेश जाने कि घन देशमा बस्ने भनेर थाहा छैन, स्ट्रगल गरिरहेछौँ। त्यसमा झन् झन् हाम्रो देशमा यस्तो अवस्था भयो भने कसलाई बस्न मन लाग्छ भन्नु। त्यति मात्र ठिक छ, यदि हामीसँग गल्ती भएको भए हामीले त्यस्तो गऱ्यो भने, यदि तपाईँले डराउनै कारणले गोली चलाउनु भयो भने हातमा खुट्टामा पनि त लाग्न सक्थ्यो होइन, डाइरेक्ट टाउकोमा लागेछ, डाइरेक्ट छातीमा लागेछ, त्यो त जानै मार्नको लागि, मृत्यु हुनको लागि नै तपाईँहरूले चलाउनु भएको। यो अलि सार्वजनिक सम्पत्तिमा उनीहरूले आक्रमण गरेको भए पनि यदि टुट्यो भने त्यो त सामान हो, त्यो फेरि बनाउन सक्छ, तर जुन ज्यान आज गयो त्यति मान्छेको, त्यो त फेरि आउन सक्दैन। जो घाइते थिए, जो कि हस्पिटलभित्र पुगिसकेको थिए, उनीहरूलाई हस्पिटलभित्र पसेर जुन मारेछ उनीहरूले सिभिल हस्पिटलमा, यो कहाँको अन्याय हो भन्नु? यति पनि क्रूरता हुन्छ मान्छेभित्र? यस्तो देशमा बस्नुभन्दा राम्रो